मितेरी पुल।
दिएर चढाउँदैछ। वेल्डिङ गर्न सुरु गरेको छ।
अहिले चाहिँ अब आज चढाउने।
आज चढाउने चाहिँ कुरो थियो, तर चढ्छ चढ्दैन त्यो चाहिँ भन्न सकिँदैन। तर चढाउने चाहिँ कुरो चाहिँ थियो। भरे हामी पनि तिन चारजना यो अलिक राम्रोसँग दह्रो वेल्डिङ गरौँ भन्ने आएको। अब भरेसम्म थाहा हुन्छ चढ्छ चढ्दैन।
अब खोला पनि बढिरहेको छ, अब कसरी काम हुन्छ यो मितेरी पुलको?
खोला बढिरहेछ हो, त्यही नै अलिक गाह्रो छ। यो चढाउनलाई पनि पानी पनि बढिरहेछ, खोला बढिरहेछ। अब यता र उता अस्ति यहाँ ल्याउनु त ल्याइयो, त्यहाँ चढाउनु त अलिकति असम्भवै जस्तो लाग्दैछ।
हो।
अस्ति त दुई पिस थियो, अहिले एउटै पिस छ।
दुई पिस थियो, अहिले एक पिस छ। फेरि अब खोलाको छ, वारिपारी मात्रै पक्रेर हुँदैन।
खोला छ।
त्यसलाई अब अरू कुनै जोगाड गरेर हुन्छ कि अब मान्छे पनि हुन्छ।
लगभग कतिजना मान्छे जस्तो लाग्छ यहाँनिर नि यसो विचार गर्दा?
होइन, मान्छे चाहिँ दुई चारजना त 40-50 जनालाई त हुनुपर्ने, तर पक्रिने ठाउँै हुँदैन यसको।
हो, समाउने।
यो त खोलामा वारी र पारी पुगेपछि त बिचमा त यो त टाढ पर्छ नि त, र बिचमा पक्रिने ठाउँ हुँदैन। अब त्यसले गर्दा अलिकति असम्भव यसो हेरौँ। अहिले हामीले गर्ने काम चाहिँ गरिसक्यौँ, त्यस पछाडि के गर्नुहुन्छ।
यो जोइन गर्ने काम तपाईँले गर्नुहुन्छ अनि
हजुर, यो जोइन गर्न चाहिँ अलिकति अस्ति पनि गरिसकेको थिएँ, तर अहिले अलिक त्यति अलिक विश्वास लागेन र यसो प्लेटहरू लगाएर अलिक डह्रो बनाऊ भनेर चाहिँ अहिले सुरु गरिरहेको
हो, यो जोइन चढाउने कसरी भन्नु न अब।
छु। अब कसरी अब यसको अहिले एकछिन थाहा हुन्छ, अहिले भन्न सकिँदैन।
यो खोला नबढेको भए, पानी यति ठुलो नभएको भए चाहिँ सम्भव थियो अस्ति होइन, कमिलाको ताती जस्तै गरेर।
कमिलाको ताको जस्तै भए पनि खोइ यो मान्छेले नै त्यसरी नै त गाह्रो गरे जस्तो लाग्दैछ मेरो विचारले चाहिँ।
यो अरू ठाउँ चाहिँ कसरी गर्नु भएको थियो? अरू ठाउँ पनि त अब गर्नु त भएको थियो,
होइन, अरू ठाउँ त अब किनभने सेफ्टी हुन्छ,
डोजरले चढाउनु भएको थियो कि?
जेसिबी,
जेसिबीहरूले त्यो क्रेनहरूले चढाएर राखिन्छ।
क्रेनहरूले,
यहाँ त क्रेन आउने कुरा आएन।
क्रेन आउने।
अब ल्याएदेखि त अब सम्भव त छ, क्रेन आउन सक्छ। अब क्रेन नै त छैन अहिले। अब यसलाई अहिले नै नभए पनि अरू बेला नै पनि कुनै जोगाड गरेर चेन बोलकहरू लगाएर हुनसक्छ, जोगाड बनाएर।
अब हाम्रो यहाँ डोजर पनि पस्दैन होइन, एकदमै गाह्रो पो भयो त।
हजुर, अब यो त अब आधुनिक तरिकाकै त आफूले नै गर्नु पर्ने सम्भावना हुन्छ।
ल
आफ्नै जोगाड बनाएर।
अब हामी पहिले
हालिसक्यो भने रामदाई पनि आइसक्नु भएको छ। पल्लोपट्टि काम धमाधम गरिरहनु भएको छ। मितेरी पुल सकभर अब यो चाँडै नै लाउने योजनाको साथ यहाँनिर काम भइरहेको छ। पारिपट्टि काम गर्दै हुनुहुन्छ मितेरी पुलमा। यस्तो छ यहाँको अवस्था, देखिरहनु भएको छ। निकै ठुलो खोला बगिरहेछ। यतापट्टि सामग्रीहरू देख्न सक्नुहुनेछ। काम हुँदैछ। मितेरी पुल बस्नेछ। बर्खा याम सुरु भइसकेको अवस्था।
यो नगरपालिकाको कार्यालय पैसा लाग्छ।
ल मितेरी पुल यसरी राखिँदैछ। अब काम गर्दै हुनुहुन्छ।
दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यो मितेरी पुल लाउनको लागि तयारी गरिँदैछ। ए काम हुँदैछ धमाधम। ल मितेरी पुल राख्ने तयारी।
यो मेसिन यसरी नराख न, थोपेर।
ल त एकचोटि ट्राई गरी हेर्नु त। हल्लिन्छ?
खै
ल भयो भयो।
त्यो गलाल चाहिँ 500 केजी भन्छ, 500 केजी भन्दा बढी चाहिँ हो।
ल अब यसलाई चाहिँ कसरी पारी लगाइँदैछ। आज मितेरी पुल लाउने कोसिस,
कोसिसमा छौँ हामी, यसो सबैजना मिलेर यसो लाउने प्लान चाहिँ भयो।
आज ठ्याक्कै यता प्रोग्राम पनि छ, अलिकति सधैँभन्दा मान्छे अलिक धेरै पनि होला,
हजुर, धेरै पनि छ, अलिक बलियो बलियो मान्छे ल्याएर चाहिँ यसो बलमा बल मिलाएर काँधमा काँध मिलाएर यसो सार्ने भयो।
तर निकै गाह्रो छ नि। अब अस्ति उहाँले पुरा हल्लाउँदै हुनुहुन्छ एक्लै।
ऊ हलाउनु खोज्दैछ,
यो साउलाई के जब गाडी दिएर भित्र बस्छ, म पछाडि बस्थेँ कि, अनि यस गरेर पछाडि चक्का उचालिदिन्थेँ, अनि साउ आउँथ्यो कि आएर हेर्ने, अनि जान्थेँ बस्थेँ, फेरि भित्र गएर यसरी उचालिदिन्थेँ कि।
ए गाडी उचाल्नुहुन्थ्यो?
त्यो सानो के भन्छ सानो ट्रक के।
हो ल उहाँले त यो हलाउनु सक्नु भएन भने अब यतापट्टि काम हुँदैछ।
सक्दैन,
आज विशेष उहाँहरूको यो मितेरी पुल लाउने भन्ने कुरो छ। अब के हुन्छ, उहाँहरू काम गरिरहनु भएको छ। सिमसिम पानी पर्न थालिसकेको अवस्था यस्तो छ। दर्शक महानुभावहरू, यो सर्दु खोला पनि बढिरहेको अवस्था, साथै पिको हाइड्रो प्रोजेक्ट पनि सञ्चालनमा आइसकेको हामी देखिरहेछौँ। यता फिनिसिङ गरिरहनु भएको छ। यहाँ तल देख्न सक्नुहुनेछ तपाईँहरूले यो खोलामा अब कसरी लाने, साथै यतापट्टि यो ठाउँमा कसरी राख्ने भन्ने कुरो हुन्छ। यो अझैसम्म फिक्स भएको छैन, राख्ने आजै राख्ने वा नराख्ने भन्ने कुरो उहाँहरूले भनिरहनु भएको छैन। यता अझै काम गर्दै हुनुहुन्छ, धमाधम काम हुँदैछ। मितेरी पुल यस्तो छ दर्शक महानुभावहरू। मितेरी पुलको यो यता यो चाहिँ गल ल्याउनु भयो जस्तो छ। ल तयारी धमाधम गर्दै हुनुहुन्छ राम दाई, हाम्रो दाईहरू।
यसले पनि खान्छ क्या अलिक।
पानी बढेछ। ल आज तपाईँहरू त राम्रो दिनमा पो आउनु भएछ त, ठ्याक्कै मितेरी पुल लाइँदैछ।
राम्रै दिनमा।
तर यहाँ माथि चाहिँ यो किन राखेको दाजु?
यो चाहिँ अब यो बिस्तारै सुल्काउने क्या, त्यो ड्यामै झार्ने त फात ड्याङ्गै झार्छ, फलाम त्यहाँ राख्ने बिस्तारै सुल्काउने।
सुल्काउने ढ्याङ्गै झर्छ। ए यता तल झारेर घुमाएर उता लाने भनेको होइन यो चाहिँ योजना। आहा ल
त्यो पिल्लरमा चाहिँ खप्पै हाल्ने, माथि उचालेर
थप्पै हाल्ने।
जाम गर्ने, त्यहाँ राखेर चाहिँ यहाँ ढलाइ
अनि त्यति माथि कसरी उचाल्ने क्या? फेरि अहिले खोला पनि यस्तो छ,
त्यही डोरीले डोरी बाँस अनि बाँस राखेर यस्तो क्रस गरेर माथि छजनाले छवटा खजाना सबै माथि।
क्रसले माथि। ओहो ल भयो भनेपछि आज सम्भावना धेरै छ। तर अलिकति आज विशेष प्रोग्राममा चाहिँ दिदीबहिनी मात्रै अलिक धेरै भएको कारणले अलिक सम्भव नहोला कि भन्ने, छोरा मान्छे अलिक बलियो बलियोहरू चाहिँ चाहियो।
र छोरा मान्छे चाहिँ अलिक चाहियो, बलियो चाहियो।
ठिकै छ, अहिले हामी हेर्नेछौँ। अहिले लगभग अन्तिम तयारी गर्दै हुनुहुन्छ, यहाँ जोड्दै हुनुहुन्छ होइन दाजु?
जोड्दैछ।
यो जोडिसकेपछि
जोडिसकेपछि डोरी ल्याएपछि सुरु गरिहाल्ने।
सुरु गरिहाल्ने। आहा ल मितेरी पुल चाहिँ अब राखिँदैछ है। बर्खा लागेसँगै खोला पनि बढिरहेको अवस्था, खोला तर्नु पनि चाहियो नि त अहिले।
खोला तर्नु चाहियो नि त, मासबाट
अब म पारी गइसक्ने मान्छे हेर्नु नि, अब पारी जानु छैन।
छैन चाहिन्न, तलबाट घुम्नु पऱ्यो।
अब म उहाँ दाईहरू पारी काम गरिरहनु भएको छ, जानु चाहिँ निकै रहर छ मलाई पारी, तर अब यो खोलाले मलाई छेकिरहेछ, जुन चाहिँ अब यो मितेरी पुलले पुरा गरिदिँदैछ
ठेकिरहेको छ पूजा गर्ने। यो राखेपछि त सजिलो सहज, राखेपछि जाँदा भयो,
सजिलै। यति धेरै घुमिरहनु पनि परेन, यहीँबाट सर्टै घुम्यो सर्टै आयो।
परेन परेन। टिकट त्यहाँ काट्यो, यहाँ सबै आएर सरसर।
सर
अब त्यहाँ राख्दा पनि हुन्छ क्या, त्यहाँ छिराउने, त्यहाँबाट छिर्दै यता आउँदा पनि हुन्छ।
ल दर्शक महानुभावहरू, उहाँसँग कुरा गरिसकेछु। यसरी तयारी गर्दै हुनुहुन्छ। तयारीमा यो मितेरी पुल चाहिँ सकभर आज राखिनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। तर अब के हुन्छ वास्तवमा अझै पनि फिक्स भएको छैन। निकै धेरै जनशक्ति पनि चाहिन्छ यो मितेरी पुलको लागि भने अलिकति जनशक्तिको पनि कमी हामी देखिरहेछौँ। मितेरी पुल कसरी लाइँदैछ, के गरिँदैछ, सम्पूर्ण जानकारी म our Dharan online मिडियामा मार्फत तपाईँहरूलाई दिने नै छु। हेर्दै गर्नुहोला our Dharan online media. साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने अवश्य our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। डोरी पनि आयो, नरिवलको डोरी।
डोरी आयो हजुर, नरिवलको
अब डोरी आयो, जमानाहरू कता भयो अब।
आहा, तयारी
यो कोही थाम्दैन नि सर।
यो कसरी गरिनेछ हामी हेर्दैछौँ। सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू our Dharan online media हेर्दै हुनुहुन्छ भने अवश्य मेरो भिडियो अर्को पार्टको वेटिङमा बस्नुहोला। म तपाईँहरूलाई यो मितेरी पुल कसरी लाइँदैछ भनेर जानकारी अवश्य दिनेछु।